आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। हामी मानव जातिहरू परमेश्वरको परिवारको निम्ति बनाइएका हौँ। हामी मानव जाति परमेश्वरको परिवारको निम्ति बनाइएका हौँ। पहिलो यूहन्ना 3:1 पदमा लेखिएको छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। हामी परमेश्वरको परिवारको निम्ति बनाइएका थियौँ र बनाइएका हौँ। परमेश्वर एउटा परिवार चाहनुहुन्छ। उहाँले हामीलाई त्यसकै एक अङ्ग हुनको निम्ति सृष्टि गर्नुभयो। हाम्रो जीवनको निम्ति यो परमेश्वरको दोस्रो अभिप्राय हो। यस अभिप्रायको योजना उहाँले हामी जन्मनु अघि नै गर्नुभयो। सम्पूर्ण बाइबल परमेश्वरलाई प्रेम गर्ने, उहाँको आदर गर्ने, उहाँसँगै अनन्तसम्म राज्य गर्ने एउटा परिवारको निर्माण गरिरहनु भएको परमेश्वरको कथा हो। यसले भन्छ एफिसी 1:5, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। परमेश्वर प्रेम हुनुहुन्छ, यसकारण उहाँ सम्बन्धहरूलाई मूल्यवान ठान्नुहुन्छ। उहाँको स्वभाव सम्बन्धनात्मक छ। उहाँ आफूलाई पिता, पुत्र र पवित्र आत्मा भनेर पारिवारिक शब्दावलीहरूमा पहिचान गराउनुहुन्छ। त्रिएक आफैसित परमेश्वरको सम्बन्ध हो। यो सम्बन्धनात्मक मिलापको सिद्ध ढाँचा हो। यसै कारण हामीले यसका तात्पर्यहरू अध्ययन गर्नु पर्दछ र जान्नु पर्दछ। परमेश्वर आफूलाई प्रेम गर्ने सम्बन्धमा सदा रहनु भएको छ। त्यसैले उहाँ कहिल्यै एक्लै बस्नु परेन। उहाँलाई परिवारको खाँचो थिएन, तर उहाँले त परिवारको इच्छा गर्नुभयो। तसर्थ उहाँले आफ्नै इच्छा अनुसार हाम्रो सृष्टि गर्ने एउटा योजना तर्जुमा गर्नुभयो। त्यसै योजना अन्तर्गत उहाँले हामीलाई आफ्नो सन्तान बनाई परिवारभित्र ल्याउनुभयो र उहाँसँग भएका सबै थोक हामीसँग बाँडचुट गर्न एउटा योजना बनाउनुभयो। यसो गर्दा परमेश्वर अति प्रसन्न हुनुहुन्छ। याकुब 1:18 लेखिएको छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। हामीले हाम्रो विश्वास ख्रीष्टमाथि राखेपछि परमेश्वर हाम्रा पिता हुनुहुन्छ। हामी उहाँका सन्तान हुन्छौँ। अन्य विश्वासीहरू हाम्रा दाजुभाइ दिदी बहिनीहरू हुन्छन् र मण्डली हाम्रो आत्मिक परिवार हुन्छ। परमेश्वरको परिवारमा हिजोका, आजका र भोलिका सारा विश्वासीहरू सम्मिलित हुन्छन्। परमेश्वरले हरेक मानव प्राणीहरूलाई सृष्टि गर्नुभयो, तैपनि ती सबै परमेश्वरका सन्तान होइनन्। परमेश्वरको परिवारको सदस्य हुने एक मात्र उपाय यसमा नयाँ गरी जन्मनु हो। हामी आफ्नो परिवार आफ्नो पहिलो जन्मद्वारा मानव परिवारको अङ्ग भएका छौँ, तर हामी आफ्नो दोस्रो जन्मबाट परमेश्वरको परिवारको एक सदस्य हुन्छौँ। परमेश्वरको महान कृपामा मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। परमेश्वरको परिवारको अङ्ग हुने निम्तो विश्वव्यापी हो, हरेक मानिसलाई हो। आज जो पनि परमेश्वरको परिवार हुन चाहेमा हुन सक्छ। यसको निम्ति एउटा शर्त छ, येशूमा विश्वास गर्नुपर्छ। गलाती 3:26 लेखिएको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। जब हामी ख्रीष्ट येशूलाई हृदयबाट विश्वास गर्छौँ, हामी परमेश्वरका परिवारको एउटा सदस्य बन्दछौँ। सदा सर्वदा रहिरहने कारणले हाम्रो आत्मिक परिवार हाम्रो शारीरिक परिवारभन्दा अझ बढी महत्त्वपूर्ण छ। पृथ्वीमा हाम्रा परिवारहरू परमेश्वरबाट भएका उदेकका वरदानहरू हुन्, तर यी अस्थायी र सजिलैसँग टुट्ने हुन्छन्, किनकि ती सम्बन्ध विच्छेद तथा वृद्धावस्था र अनिवार्य मृत्युका कारण प्राय टुक्रिन्छन्। अर्कोतिर हाम्रो आत्मिक परिवार अरू विश्वासीहरूसँगको हाम्रो सम्बन्ध अनन्त समय कायम रहन्छन्। यो रगतको सम्बन्धहरूभन्दा धेरै बलियो दरिलो एकता स्थायी बन्धन हो। पावल हामी सबै एकैसाथ रहनको निम्ति परमेश्वरको अनन्त उद्देश्यमा जब जब विचार गर्थे, उनको मुखबाट प्रशंसाको यस्तो उद्गार निस्किन्थ्यो। एफिसी 3:14 र 15। यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। मेरा मित्रहरू, संसारमा बनिएका हरेक मानव जाति परमेश्वरले सृष्टि गर्नुभयो र यस हेतुले सृष्टि गर्नुभयो कि ती सारा मानव जातिहरू परमेश्वरको परिवार हुन सकुन्। आज हामी जतिले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, हामी सबैजना परमेश्वरको परिवार हौँ। तर यदि हामी ख्रीष्टलाई ग्रहण गरेका छैनौँ, विश्वास गरेका छैनौँ भने मित्रहरू, हामी परमेश्वरको परिवारबाट बाहिर छौँ। उहाँले तपाईँ र मलाई उहाँको परिवार भएको चाहनुहुन्छ। आज यस भिडियोबाट मेरा सम्पूर्ण मित्रहरू जसले ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, तपाईँको हृदयमा ख्रीष्टलाई स्वीकार गर्नुहोस्, बोलाउनुहोस् र तपाईँ परमेश्वरको परिवारमा एउटा सदस्य हुनुहोस्। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।